साथीहरु, आजको यस भिडियोमा लिखित परीक्षा पास गर्नको लागि कति अङ्क ल्याउनुपर्छ, कुन कुन प्रश्न जान्नुपर्छ र यी प्रश्नहरू कहाँबाट आउँछन् र यी प्रश्नहरूको सङ्ग्रहालय कहाँ छ भन्ने कुरा म तपाईलाई बताउँदै जाँदैछु। भिडियो पुरै हेर्नुहोला। 2078 असोजमा परिमार्जन भएको नियम अनुसार लिखित परीक्षामा पास हुनको लागि कम्तीमा 60% अङ्क ल्याउनु पर्दछ। 25वटा प्रश्नहरू सोधिनेछन्, जसमध्ये 15वटा प्रश्न मिलाएको खण्डमा तपाई पास हुन सक्नुहुन्छ भने यदि 15वटा प्रश्न पनि मिलाउन सक्नु भएन भने तपाई पास हुनुहुन्न, अर्थात् फेल हुनुहुन्छ। लिखित परीक्षामा जम्मा जम्मी 25वटा प्रश्न सोधिन्छ, जसमा सवारी सञ्चालन सम्बन्धी ज्ञानबाट 6वटा प्रश्न, सवारी कानुन सम्बन्धी ज्ञानबाट 5वटा प्रश्न, सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानबाट 3वटा प्रश्न, वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानबाट 2वटा प्रश्न, दुर्घटना सचेतना सम्बन्धी ज्ञानबाट 3वटा प्रश्न, ट्राफिक सङ्केत सम्बन्धी ज्ञानबाट 6वटा प्रश्न गरी टोटल 25वटा प्रश्न सोधिन्छ, जसमा 15 अङ्क लिएर आएर हामी पास हुन सक्छौँ। लिखित परीक्षाको तयारीको लागि डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छु, त्यहाँ जम्मा जम्मी 500वटा प्रश्न रहेका छन्, त्यहाँ गएर आफ्नो तयारी गर्न सक्नुहुन्छ। अन्य थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला। धन्यवाद।